रिपोर्टर्स क्लबका अध्यक्षज्यू, ड्यासमा आसीन आदरणीय नेतागण, उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, सबै मेरो हार्दिक नमस्कार। जय नेपाल। यो रिपोर्टर्स क्लब र ऋषि धमला पर्यायवाची भन्दा पनि हुन्छ, परिपूरक भन्ने पनि भयो। यो 27औं वार्षिक उत्सवका सुअवसरमा योभन्दा बढी काम गर्ने र लोकतन्त्रका लागि लडिरहने, गणतन्त्रका लागि लडिरहने ऊर्जा मिलोस् रिपोर्टर्स क्लबलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। यो विशुद्ध ऋषिजी लगायत टिम छ उहाँहरूको, तर बाहिर ऋषिजीको योगदान नै बढी देखिन्छ। गजबको मान्छे जस्तो लाग्छ। कहिले कहिले मलाई के लाग्छ भने ऋषि धमला भन्ने 3-4 जना मान्छे हुनुहुन्छ कि जस्तो लाग्छ। अहिले यहाँ भेटो, एकछिनमा पर भेटिनुहुन्छ। बिहान 5-6 बजे पनि उहाँकै कुरा सुन्नुपर्छ, राति 12 बजे पनि उहाँकै कुरा सुन्न पाइन्छ। अनि एउटै मान्छेले यति धेरै काम गर्न सक्छ भन्ने जस्तो लाग्छ। यसले ऊर्जै मिल्छ हामीहरू सबैलाई। अद्भुत क्षमता भएको, मेहनत गर्न सक्ने व्यक्तित्वको रूपमा मैले ऋषिजीलाई चिनेको छु। मलाई लाग्छ यहाँहरू सबैलाई त्यही लाग्छ भन्ने लाग्छ। उहाँ हामी सबैले देखेका छौँ, लोकतान्त्रिक अभियानमा उहाँको महत्त्वपूर्ण भूमिका छ। उहाँले रिपोर्टर्स क्लबमा पनि सामान्यभन्दा सामान्य जनताका पक्षका निमित्त, सुशासनका लागि, यो पद्धतिका लागि बिहानदेखि बेलुकासम्म यस क्लबमा बहस गरिराखेको, छलफल गरिराखेको पाइन्छ। गाउँतिर जाँदाखेरि यसो हेऱ्यो, ऋषि धमला भनेपछि एउटा सेलिब्रेट आए भन्दा बढ्ता, हुन त एन्जेला म्याम चाहिँ हुनुहुन्छ फिल्म लाइनमा, उहाँभन्दा बढी चर्चित हुनुहुन्छ। उहाँलाई सबैले माया गरेको अनुभूति लाग्छ मलाई। तल्लो तहदेखि माथिल्लो तहसम्मका सबै वर्ग क्षेत्रका मान्छेले उहाँको मेहनतलाई, उहाँको परिश्रमलाई सम्मान गरेको जस्तो लाग्छ मलाई। म यसका लागि पनि ऋषिजीलाई यो शुभ अवसरमा हार्दिक बधाई दिन चाहन्छु र यो उहाँको अथक मेहनत प्रयास निरन्तर रहिरहोस्, जसले समाजलाई, मुलुकलाई एउटा दिशा प्रदान गर्न सक्छ। सुशासनका लागि काम गर्ने जनताका, सामान्य जनताका आवाजलाई माथिल्लो निकायसम्म ल्याइ पुर्याउने काममा उहाँको समय व्यतीत भएको पाइन्छ। त्यसकारणले म उहाँलाई यस शुभ अवसरमा हार्दिक बधाई पनि भन्न चाहन्छु, शुभकामना व्यक्त पनि गर्न चाहन्छु। यसरी निष्पक्ष ढङ्गले पत्रकारिता गरिदियो भने अहिले हामी सुन्छौँ, हेर्छौँ, पत्रकारिताको नाममा भएका विकृतिहरू हामीले हेरिराखेका छौँ। यता कटपेस्ट गरेका छ, उता जोडेको छ, उता बदनाम गरेको छ, उता समाजलाई नै ठिक दिशा दिन सकिराखेको अनुभूति हुँदैन। त्यस्तो बेलामा पनि निष्पक्ष ढङ्गले ऋषिजीले भनौँ, उहाँको टिमले भनौँ या रिपोर्टर्स क्लबले भनौँ, ठिक ढङ्गले समाजलाई समाचार सम्प्रेषण गरेको पाइन्छ, यथार्थपरक पाइन्छ। यस्तो होस् भन्ने हाम्रो चाहना छ, कामना छ र म त्यसमा पनि शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू सबै भएको बेला म धेरै कुरा गर्न चाहन्न। मुलुक अहिले लोकतन्त्र गणतन्त्रमाथि मुलुकमा हमला गर्न खोजिएको छ र यसका प्रति पनि रिपोर्टर्स क्लब, ऋषिजी लगायत यहाँको टिम र पत्रकार मित्रहरू सबै यसको जगेर्नाका लागि र जनतालाई सत्य तथ्य कुरा पुर्याउनका लागि पनि अझ बढी सफलता मिलोस्, त्यसमा काम गर्ने उत्प्रेरणा सबैमा मिलोस् भन्ने म यस अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई त्यो शक्ति प्रदान होस् र यहाँहरू भर्खरै यहाँहरू सबैले मेरो आज पनि जन्मोत्सव पनि परेछ, यसका लागि पनि यहाँहरूले जुन सद्भाव व्यक्त गर्नुभएको छ त्यसमा आभार व्यक्त गर्दै फेरि पनि शुभकामना भन्दै म यहाँबाट बिदा हुने अनुमति चाहन्छु। समयको पाबन्दी। हस्, नमस्कार, जय नेपाल।